उहाँ साथीले हलुवा ल्याइदिनु भयो, हलुवा स्पेसल, ल खानुहोस्। यसलाई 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 यहाँ फकाउन ल्याएको के, यसलाई यहाँ फकाउन, ल खा।
Thank you. अन्त साथीहरू मेरो बुढो यहाँ आएर बियर खानु हुनुहुन्छ हौ, यस्तो क्याफेमा आएर। यहाँ फ्रेस जुस खाने हो, बियर होइन, बुझ्नुभयो?
बियर खाउन नि,
मगाउनु न नि।
पाँच माना रहेछ कि साथीहरू, हेर्नु त हटमा आएछ।
हटमा आएछ, हटमा।
मैले सोच्दै थिएँ केटा केटा आउँदा चाहिँ केमा दिनुहुन्छ होला, केटा र केटी आउँदा त हटमा।
के सब तपाईँहरूले घर बनाइसक्नुभयो या घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा, राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईँहरूले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने, एकदम क्वालिटीको एकदम राम्रो तपाईँहरूलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईँहरूले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसके त घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईँहरूले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईँहरूलाई टेबलहरू अनि सबै थोक तपाईँहरूलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला। So hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ न्यू डे एन्ड न्यू भ्लगमा। सो म चाहिँ नयाँ ठाउँ नयाँ प्लेसमा आएर चाहिँ आज भ्लग स्टार्ट गर्दैछु। म यस्तो राम्रो ठाउँमा आएको छु आज होइन। सो हिजो चाहिँ मैले तपाईँहरूलाई भ्लगमा देखाएको थिएँ हाम्रो दमकको नाइटको चाइना बजार, जुन चाहिँ हाम्रो अहिले चाइनाको सस्तो बजार भनेर लागिरहेको छ नि त, त्यही देखाएको थिएँ। सो आज चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु यहाँनिरको हाम्रो दमकमै अहिले भर्खरै खुलिएको नयाँ जुन नयाँ प्लेस छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु आज होइन। यहाँनिर चाहिँ अब धेरैजना आएर भिजिट गरिसक्नु भएको छ, जो चाहिँ अब धरानबाट, इटरीबाट, सबैतिरबाट प्रायः जसो टिकटकमा देखिराख्नु भएको होला, भिजिट गरिराख्नु भएको थियो। तर मेरो चाहिँ अलिकति टाइम मिलेको थिएन, समय मिलेको थिएन नि त, त्यही भएर म चाहिँ यहाँ आउन पाएको थिइनँ। तर आज चाहिँ म फाइनल्ली यहाँनिर आइसकेको छु। सो यहाँनिर देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ इन्ट्री हुँदो रहेछ भित्र होइन। म पनि आज फर्स्ट टाइम नै आएको हो नि त यहाँनिर, त्यही भएर मलाई पनि यहाँ त्यति थाहा छैन। सो यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिर हेर्नु होला, यो चाहिँ हाम्रो दमकमा लाग्दैछ भनौँ न यो आदिवासी जनजातिको चाहिँ यो प्रोग्राम हुँदैछ नि त, महोत्सव। अनि त्यहीँनिर चाहिँ अब यो सबैजना कलाकारहरू आउने भनेर चाहिँ यहाँनिर राख्नु भएको रहेछ। अनि सो त्यही हो, यहाँनिर हेर्नुहोला यस्तो राम्रो प्लेस, यस्तो राम्रो ठाउँमा आज चाहिँ म तपाईँहरूलाई भिजिट गराउँदैछु हाम्रै दमकको बेला क्याफे एन्ड रेस्टुरेन्ट यही हो। सो यहाँ हेर्नु होला यस्तो राम्रो ठाउँ छ, यता पनि बस्ने ठाउँ रहेछ, यता पनि रहेछ। सो म तपाईँहरूलाई भित्रको चाहिँ अब भिजिट गराउँछु। सो म सबैभन्दा फर्स्टमा भित्र जान्छु अनि म तपाईँहरूलाई भिजिट गराउँछु, हेर्दै गर्नुहोला। यहाँबाट चाहिँ इन्ट्री गर्ने ठाउँ रहेछ, यहाँनिर हेर्नु होला है, यहाँबाट चाहिँ भित्रपट्टि इन्ट्री गर्ने ठाउँ रहेछ। अब भित्र चाहिँ के के छ कसो छ त्यो मलाई थाहा छैन, तर म तपाईँहरूलाई देखाउँछु। सो साथीहरू म चाहिँ भित्र आइसकेँ होइन, मैले त्यहाँनिर इन्ट्री गर्ने ठाउँ पनि देखाएको थिएँ। सो उताबाट हो नि त आउने ठाउँ, अहिले म जाँदाखेरि तपाईँहरूलाई देखाउँछु। मैले बाहिरसम्म चाहिँ खिचेँ, भित्र आउँदै गरेको चाहिँ मैले खिचिनँ, अहिले म देखाउँछु। बाहिरबाट चाहिँ मैले तपाईँहरूलाई देखाइसकेँ भित्र होइन। यो चाहिँ दमकमा अहिले भर्खरै रिसेन्टली अब नयाँ ओपनिङ भएको बेला क्याफे हो। सो यहाँनिरको भित्रको भिजिट यहाँ देख्न सक्नुहुनेछ। अब त्यो चाहिँ बार भयो, त्यहाँनिर बार छ भनेपछि यतापट्टि सबै त्यहीँबाट हो इन्ट्री गर्ने ठाउँ पनि यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो लाइनै यसरी बस्ने ठाउँ छ यहाँनिर चाहिँ होइन।
अब हामी चाहिँ यहाँनिर टक्कसँगले खाने हो। अब हामी चाहिँ आज नयाँ ठ्याक्क नयाँ ठाउँमा आएको छौँ होइन। सबैजनाले रिकमेन्ड गर्दै हुन्छ क्या, नयाँ ठाउँमा जानु, नयाँ ठाउँ भन्दै हुन्छ। यो चाहिँ दमकमा भर्खर खुलेको, टाढा टाढाबाट।
कहाँ कहाँको मान्छे चाहिँ आइपुग्नु यहाँ,
यहाँ चाहिँ एकदम शान्त वातावरण होइन, एकदम मजाको छ एकदम।
आनन्द।
अब धेरै धेरै भिआइपी आउने ठाउँ हो यो होइन। तपाईँ हामी पनि आउन सक्छौँ, हामी पनि नर्मल मान्छे भए पनि केही छैन, तपाईँहरू पनि आउनु होला।
Just joking.
अब मैले यहाँ यस्तो मिठो चिज मगाएको छु, अब हेरौँ न।
यहाँनिर मेनुको आइटम दिनुभएको थियो,
मेनु पनि राम्रै लाग्यो, तर मेनुमा चाहिँ मैले प्राइस हेरेँ कि, तर प्राइसमा कुनै पनि महँगो छैन होइन, छ त छैन प्राइस नर्मल मान्छेले खान पनि सकिन्छ क्या, त्यो प्राइस महँगो छैन।
राम्रो छ सबै, त्यस्तो केही छैन। अहिले भर्खरै रिसेन्टली दमकमा नयाँ खुलेको हो नि त, त्यही भएर चाहिँ हामीले पनि भिजिट गरेको थिएन। अनि सो आज चाहिँ गरौँ न त भनेर अनि भिजिट गरेको हो होइन। कस्तो देखिरहेको छ?
सही हो, तपाईँहरू पनि आउनुहुन्छ भने अब खाएर हेर्छु कस्तो हुन्छ, अनि खाएर मिठो लाग्यो भने अनि म भन्छु तपाईँलाई।
राम्रो देखेछ, राम्रो देखेछ। यहाँ
एकदम राम्रो देखिन्छ टक्कसँग लिएर।
राख्नु पऱ्यो यसलाई चाहिँ,
के हो 4 नम्बरमा बसिरहेछ जस्तो टक्कसँगले टेबलमा यही यसरी नै राखिदिनुपर्छ होला थम्बनेल नि।
पहिले खानेकुरा राख्नु अनि त्यसपछि राख्नु, खानेकुरा राखेर अनि राख्नु।
हो 4 नम्बरमा तपाईँ त्यहाँ बसिरहनु भएको छ। अरू के छ हौ?
के 4 नम्बर?
म त 4 नम्बर यहाँनिर देखिन।
ए ए ए
अनि टक्कसँगले यहाँ हेर त, अनि ल बबाल लाग्यो।
दामी छ।
अब उतातिर चाहिँ तपाईँको कस्तो हुन्छ भने उतापट्टि घुम्ने ठाउँ छ, तर त्यहाँ चाहिँ भनेको अब ड्रिङ्कहरू भयो होइन, अब यता अरू अरू कुराहरू खाने ठाउँ भयो, यहाँ एकदम सेपरेट छ होइन। अब म चाहिँ घुम्न जाँदिनँ, कान्छी घुम्न जान्छ। तर तपाईँ एकछिन उता पछाडि घुमेर आइज न, उता छ त ठाउँ।
भोलि अहिले खाइसकेर भन्नु न।
ए खाइसकेर त के मजा हुन्छ त घुम्न?
टेम्पल चिकन
ए खाइसकेर पो घुम्ने अरे, खाइसकेर त के मजा हुन्छ र?
अहिले भएछ। यो विङ्स पोलेको रहेछ कि,
विन्स खाने?
विङ्स पोलेको अरे अहिले खाउन नि भएछ भने अगाडि भने
मिठो लाग्यो भने चाहिँ अनि हामी मिठो लाग्यो भने चाहिँ हाम्रो आइसलाई पनि बोलाउने, आइसलाई पनि ल्याउने, आइसले बबाल हानिन्छ।
अगाडि भने खानुपर्छ।
ल ल कस्तो लाग्यो? सुनसान ठाउँ छ है।
सो साथीहरू म राम्रो ठाउँ छ, म देखाइदिन्छु तपाईँहरूलाई। यताको पनि म भिजिट गराइदिन्छु। यहाँनिर हेर्नु होला, यो बार भइहाल्यो। सो इन्ट्री गर्ने ठाउँ यताबाट भइहाल्यो। अनि यता रुमहरू पनि छ, अनि यता बाहिर पनि छ है। तपाईँहरू बाहिर पनि बस्न सक्नुहुन्छ, तर बाहिर चाहिँ अब प्रायः जस्तो यता मान्छेहरू हुनुहुँदो रहेछ नि त, त्यही भएर मैले त्यस्तो धेरै खिच्दिनँ उतापट्टि, यतातिर बस्ने ठाउँ छ यहाँनिर हेर्नु होला है। यहाँनिर पनि सो यहाँ पनि पिङ्क पनि छ, यहाँ पिङ्कमा पनि बस्दा हुन्छ। यही हो बाहिरको चाहिँ। उतापट्टि पार्किङ गर्ने ठाउँ रहेछ, उतापट्टि हेर्नु यहाँ पार्किङ गर्ने ठाउँ छ, अनि यता पनि बस्ने ठाउँ छ यहाँनिर। यो चाहिँ बाहिरको भाग भयो। सो त्यही हो। बाहिर चाहिँ अलिक गर्मी रहेछ कि, भित्र चाहिँ शीतल छ, बाहिर चाहिँ गर्मी छ, यता चाहिँ बाहिर जाने ठाउँ भइहाल्यो यहाँनिर हेर्नु होला है। सो यहाँनिर छौँ हामी चाहिँ। हेलो
म्याम, यो जुन किवी थियो नि, त्यो चाहिँ अलिक उयो हुने रहेछ कि, लाइक अलिक मजाले जुस ननिक्लिने रहेछ क्या।
हजुर, ए हो, त्यसको ठाउँमा कुन गरौँ त?
हजुर, के
म त त्यही मैले भनेको ल्याउ न,
होइन, जस एउटा एउटा डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट हुन्थ्यो भनेर कि।
एउटा डिफ्रेन्ट अर्को नि त
ब्ल्याक ग्रेप्स भन्दा तपाईँ ग्रिन ग्रेप्स ल्याइदिनु।
हुन्छ,
हुन्छ।
भइहाल्यो।
त्यही गरिदिनु लिनु।
ल साथीहरू होइन, कस्तो लाग्यो?
राम्रो छ भाइ,
सर्भिस चाहिँ राम्रो लाग्यो, तर अब खानेकुराहरू चाहिँ मिठो छ भने थाहा छैन। अब
खाइसकेपछि थाहा हुन्छ होइन।
माना रहेछ कि साथीहरू, हेर्नु त हटमा आएछ।
हटमा आएछ, हटमा
मैले सोच्दै थिएँ केटा केटा आउँदा चाहिँ केमा दिनुहुन्छ होला, केटा र केटी आउँदा त हटमा
जेमा पनि दिनुहुन्छ हौ। सो यो चाहिँ अब हाम्रो अर्डरको खानेकुरा बनिँदैछ नि त, अनि त्यो बनिन्जेलसम्म चाहिँ टाइम पास।
के छ अब यही हातैले त होला नि होइन। दामी छ।
राम्रो रहेछ हौ
मलाई त नि यहाँ आउँदा चाहिँ कस्तो भयो भने काठमाडौँको, चितवनको, पोखराको भाइब्स आयो क्या।
भाइ।
किनभने दमकमा थिएन क्या यति ठुल्ठुलो होटलहरू चाहिँ खासै राम्रो थिएन क्या। हामी त अब दमकमै बसेको मान्छे हो नि त, दमकमा त अब थिएन।
यति ठुलो क्याफेहरू थिएन।
तर अहिले पछिल्लो समयमा हाम्रो दमक धेरै विकसित हुँदै गइसक्यो क्या। अब टाढाका मान्छेहरू दमकमा घुम्ने आउनको लागि चाहिँ बेस्ट ठाउँ भइसक्यो क्या। अब अलिकति इम्प्रुभ हुन टाइम छ, अब लगभग 1 वर्ष समथिङ लाग्छ होला हाम्रो दमक इम्प्रुभ हुन, तर बवाल भयो। त्यसो भए तपाईँहरू पनि आउनु। अनि यो बेला क्याफेमा यहाँ चाहिँ तपाईँको बर्थडे छ, यसपालिको बर्थडे यहीँ मनाउनुपर्छ होला, नयाँ ठाउँ भयो नि त, कति मनाउनु हो पुरानो ठाउँ।
हुन्छ हुन्छ त।
यसपालिको बर्थडे चाहिँ कान्छीको बर्थडे चाहिँ यहीँ मनाउनु
अँ
बबाल।
छोरोको पनि मनाइदिँदा हुन्छ।
आइसको पनि मनाइदिनुपर्छ।
छोरोको त 3 in 1 मा मनाउनु मन छ।
कहाँ थियो यो? कहाँ छ खुलेको छ?
अँ पुरानै हो,
कहाँ खुलेको छ? कहाँ?
यही लाइनको कहाँनिर छ, तल अलि तल।
म त गएको छैन।
म नि गएको छैन, तर मैले देखेको।
ल अब जानुपर्छ नेक्स्ट टाइम, भोलि जानुपर्छ।
नजाने भोलि छोरोको बर्थडेमा जाने।
बबाल। म खान्दिनँ,
एउटा हातले खानु लाज
यहाँनिर के लागेको छ दादा यो मकैमा? त्यो हामी उसमा खान्छौँ नि,
चिज हौ,
चिज लागेको छ।
दुईटा हातले चाहिँ नखानु न, ऊ त्यसरी खान्छ दिनु त्यहाँ। लाज म त तपाईँलाई यसरी एउटा हातले टिप्ने हो, अनि यसरी खाने हो, यति गोडा गर्ने।
म त दुइटै हातले हान्ने।
हेट, खराब बानी हो,
साथीहरूले जहिले कमेन्ट गर्छ, यो दाइ त खानै नपाए जस्तो गरेर खान्छ भन्नुहुन्छ। मलाई त्यही मजा लाग्छ। के गर्नु, जिन्दगीमा कति कुरा यस्तो गर्नुपर्छ कि मान्छेलाई यादगार होस् क्या। त्यो मान्छेले यस्तो मन नपरोस्, त्यही मन नपरेको चिज चाहिँ यादगार हुन्छ क्या।
मन नपरोस्।
जस्तो म जे गर्छु नि त्यो अरूलाई मन पर्ने, तर नयाँ हेबिट हो नि त यो भनेको, कसैले नगरेको कुरा हो नि त। जस्तो म खानेकुरा कता कता खान्छु, त्यसो हो क्या कुरो, बुझिस्?
तपाईँले एक बोतल बियर मगाएको होइन? आउन आँट्यो नि त नि। कुन मगाएको, टुबोर्ग कि गोर्खा?
त्यो भयो।
टुबोर्ग खाने हो आज मस्त, अस्ति मातेको जस्तै।
ए मस्त, ए पुरै लड्दैनौ त्यहाँनिर।
लास्टमा क्याफे पनि भाइरल, मान्छे पनि भाइरल। फटा हुन्छ साथीहरू, मेरो बुढो यहाँ आएर बियर खाऊँ भन्नुहुन्छ हौ, यस्तो क्याफेमा आएर। न फ्रेस जुस खाने हो, बियर होइन, बुझ्नुभयो?
बियर खाउन नि,
मगाउनु नानी
5वटा बियर,
मात्रै,
5वटा बियर ल्याउनु न, 5वटा बियर।
अनि घर पुगिँदैन त आज।
आ घर किन पुग्नु त, हामी बिस्तारै जाँदै भइहाल्यो।
यहीँ सुत्नु सोफामा।
ए यिनीहरू यो मलाई दमक त आफ्नै घर त।
ल ल खानु। के सब तपाईँहरूले घर बनाइसक्नुभयो या घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा, राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईँहरूले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने, एकदम क्वालिटीको एकदम राम्रो तपाईँहरूलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईँहरूले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसके त घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईँहरूले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईँहरूलाई टेबलहरू अनि सबै थोक तपाईँहरूलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला।
के हो कान्छी त आज त के के खाँदैछस् हौ?
के हो
के हो पारा के?
यहाँ हेर्नु न, यो भयो एउटा ब्ल्याक ग्रेप्स, यो भयो एउटा ग्रिन ग्रेप्स, होइन?
यो र योमा चाहिँ फरक के छ र? के त्यो कलर त हो नि, हुँदैन।
स्वाद पनि फरक हो नि।
उता यो खोल, यो खोल, यो खोल, यो मोमो मोमो।
ब्ल्याक ग्रेप्स, ग्रिन ग्रेप्स। यहाँ छ हाम्रो स्पेसल चिकन मोमो।
वाउ वाउ, अरे मलाई यहाँको चिकन मोमो चाहिँ कस्तो छ चाख्न मन लागेको थियो होइन?
सुरुमा म चाख्छु ल।
ल चाख त, मेरो झन् स्पेसल आउँदैछ। बाफ्रे बाफ्रे, हामी चाहिँ आज बेला क्याफेमा चाहिँ टक्क बसेर चाहिँ हामी हान्दैछौँ साथीहरू होइन? कस्तो छ हेरौँ, हामी तपाईँहरूलाई रिभ्यू दिन्छौँ नि, रिभ्यू। कस्तो हो? साँच्चै भने फेरि?
ओभर मिठो, ओभर मिठो।
के अरे ओभर मिठो छ? तातो कतिको छ?
सेलाएर आउँछ त,
अनि बबाल छ। लु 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 लु, बेला क्याफेमा चाहिँ टक्क बसेर खाइने भयो आज चाहिँ हामी।
दामी छ।
दामी छ, यस्तो छ है ठाउँ चाहिँ हेर्नुहोस् है, यहाँनिर यस्तो दामी छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब मेरो पनि आउँछ टाइम होइन, अब यता है टक्कसँगले
खान्छ।
ए ल खोइ त हौ, आउँदैन त हौ। आयो
अलि नजिक लानु न, त्यो प्लेट यता सार्नु।
प्लेट उयो भएर हो क्या,
तपाईँले जहिले हँसाउनुहुन्छ है, नहँसाइकन तपाईँ कहिले खानुहुन्न नि।
आउँदैन त मेरो मुखमा त।
पहिले त्यही चाहिँ खानु न, अचार भएको चाहिँ खानु खानु,
धेरै अचार लाग्यो क्या।
केही गर्दैन अचार धेरै भएर खानु न। दामी छ साथीहरू मोमो,
बाबा
अचार धेरै हालेर अनि खानु नि भएन।
बाबा
कस्तो फटा हुनुहुँदो रहेछ हौ।
म सिम्पल केही नगरिकन, चकचक नगरिकन इमान्दारपूर्वक खाउँ, साथीहरूलाई केही गाली नखाउँ भन्छु, केही न केही भइहाल्छ ममा, होइन?
मोमो आएन त भन्नुहुन्छ,
त्यो चाउमिन पनि खान्छस्? चाख्ने?
बस्नु अर्को चिज आइसकोस् न, अर्को चिज आउँछ।
ए नभए चाउमिनहरू पनि खान्छ भने म मगाइदिइहाल्छु। यहाँको मोमो पनि खाइयो, चाखियो। अब अर्को चिज अब हामीले फेरि मगाएको छौँ, अर्को बेस्ट चिज पनि आउँदैछ, त्यो जुन चाहिँ मेरो फेभरेट हो। अब स्वादमा कस्तो छ थाहा छैन, तर बबाल।
तपाईँलाई कहिलेदेखि खानु मन लागिरहेको थियो? दामी छ।
मोमो मिठो है। फेरि प्राइसमा त्यस्तो नमिठो उयो होइन क्या, मतलब त्यस्तो महँगो होइन क्या साथीहरू, एकदम राम्रो। अब सस्तो पनि ठिक्क पनि, अब सस्तो त त्यस्तो धेरै सस्तो पनि होइन, तर त्यस्तो धेरै महँगो पनि होइन। जहाँ चाहिँ अब यहाँ आएपछि चाहिँ हुन्छ नि त, सबै चलेकै प्राइसमा एकदम सबैजनालाई मध्यनजर गरेर राखेको प्राइसहरू छ क्या।
सबैतिर चलेकै प्राइस
अब धेरै महँगो होटल हेर्दा चाहिँ होटल राम्रो छ, तर खानेकुराहरू मिठो छ, अनि महँगोमा पनि त्यस्तो छैन। तपाईँहरूले पनि आएर चाहिँ बसेर चाहिँ मोमो चाउमिन मजाले, अनि विभिन्न आइटमहरू पनि छ, कति कुराहरू चाहिँ अब यहीँ पनि रिकमेन्ड गर्नुहुँदो रहेछ होइन। ए अब यो खाइँदैछ, यी अङ्गुर खाइयो है आज चाहिँ होइन, अङ्गुरको जुस हो, अङ्गुरको जुस हो।
जुस
किन सिधै अङ्गुरको जुस भन्नु, अङ्गुरै हो नि, त्यसलाई खिचेर जुस बनाएको। हाम्रो मेरो आयो जस्तो छ है, त्यो होइन रहेछ, मेरो आउन बाँकी नै छ। बाबा दामी, मलाई मनपर्ने चाहिँ यो खान मन लागेको थियो, मटन तास होइन।
यो मटन तास।
अब अरू के मगाउँछस् मगाउँदै गर, म चाहिँ मटन तासतिर लागेँ।
मटन दाल खानु खानु म खिच्छु, खानु खानु म खिच्छु।
बब्बाल छ होइन, हेर्न सक्नुहुन्छ होइन।
आज चाहिँ हामीले नयाँ चिज,
थम्नेल चाहिँ तिम्रो आउँछ क्या, थम्नेल चाहिँ राम्रो
आज चाहिँ हामीले यो नयाँ चिज चाखेको, यसलाई भन्दो रहेछ मटन दाल।
हो र। मटन दास, दास कि तास हो?
यसमा हुँदो रहेछ सलाद होइन, सलाद अनि त्यस पछाडि चटपटे
चटपटे
अनि त्यस पछाडि मटन,
मटन। अब अर्को के खाने? ए उयो खान्छस्? कस्तो दामी हुन्छ हलुवा, के भन्छ नि सुजीको हलुवा कि के अरे,
गाजरको हलुवा।
गाजरको हलुवा। कस्तो यहाँ त गाजरको हलुवा फेमस हो नि, गाजरको हलुवा ल। भाइ कहाँ गयो? भाइलाई बोलाउनु पर्यो। गाजरको हलुवा चाहिँ बब्बालै छ अरे क्या, मैले चाहिँ सुनेको यहाँको लास्टमा चाहिँ गाजरको हलुवा चाहिँ खानै पर्ने अरे क्या यहाँको, किनभने यहाँ चाहिँ एकदम मिठो होइन, एकदम राम्रो छ,
मैले त चाखिसक्यो।
दामी छ भाइ
मटन पनि खानु,
गाजरको हलुवा होइन।
एउटा दुइटा।
एउटा सुनौँ, चाखौँ न कस्तो छ। चाख्ने कुरा त नछोड्ने यहाँ, सबै कुरा बबाल।
कस्तो लाग्यो त?
यो राम्रो हुन्छ नि त, मिठो छैन?
राम्रो छ, मलाई त मिठो लाग्यो। पोलेको रहेछ, पोलेको मटन, मटन दास।
बबाल।
कति दिनपछि कस्तो नौलो कुराहरू खाएको है आज।
बबाल
खानु खानु, म खिच्दिरहन्छु नि।
होइन, नयाँ भयो नि त। तर खासमा यो खाने चाहिँ फेरि त्योसँग हो नि, हेट हुँदैन।
मगाउ न त नि, यहाँ छ त।
यो जुस हो नि त, जुससँग खानु,
अनि जुस मात्रै खाने हो त?
रक्सीसँग चाहिँ खाने हो क्या।
प्याक गरेर लानु, बाहिर बसेर खानु अनि खानु न।
खानु खायो होला। तर यो मटन दास भनेको चाहिँ के को लु भन्नु
मटनको
चार रहेछ।
खसीको
बबाल भयो, मिठो छ है। चटपटीसँग खायो भने चाहिँ सुख लाउने होइन। लास्टमा चाहिँ गाजरको हलुवा खाने। अरू केही नयाँ केही खाने
आजको स्पेसल भनेको चिकन विङ्स छ पोलेको।
हो? त्यो अर्कोचोटि खाउँ ल।
अर्को नेक्स्ट टाइम ल।
ल बुढीको पनि चाखौँ न कस्तो हुन्छ। मेरै मिठो रहेछ, यसको मिठो छैन, मेरो कालै ठिक छ। बब्बाल भयो।
म खाइसकेँ।
खाना खा खा भइहाल्यो त, खाँदा त राम्रो त, खान तँलाई खानै ल्याएको हो यहाँ, खानै ल्याएको हो क्या। खानै नपाए जस्तो पनि नगर क्या, जहिले खानै नपाए जस्तो गरेर हुन्छ। खा क्या खा, म बरु भोकै बसौँला, तँ बरु खा ला। ए तर राम्रो जस्तो लाग्यो मलाई चाहिँ।
कस्तो मिठो,
मिठो छ है, के मिठो छैन?
मलाई मिठो लाग्यो, त्यही भएर खाएको त।
मलाई पनि मिठो, एकदम राम्रो छ।
मिठो नलागे खान्थेँ, मिठो नलागे मिठो छैन भनिहाल्थेँ नि।
जो जो आउनुहुन्छ यहाँ, तर यो खानु चाहिँ नबिर्सिनु, खानु। त्यो यत्तिकै मिलाएर राखिदिएको है भुइँमै।
खसीको मासुलाई पोलेको क्या,
अहिले चिप्ले लास्ने
ऊ छिटेर पर पुग्ला।
उछिटेर अर्काको भाग्नु पऱ्यो, भाग्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ रमाइलो हुन्छ है यसरी खाएर।
अँ साँच्चै यो चाहिँ सितन चाहिँ खत्रै राखेर खानुपर्ने रहेछ क्या, यस्तो दामी हुने रहेछ।
प्याक गरेर ल्याइदेऊ घर, त्यस्तो गाह्रो छ यार।
यहीँ खाऊँ न, एउटा बोतल मगायो भने दुईजना पुगिहाल्छ, खाइहालिन्छ नि।
अनि म चाहिँ खान्छु ल, दुईजना पुग्यो।
दुईजना भएपछि किन नखानु, तपाईँ फिलिली स्कुटर चलाइहाल्नुहुन्छ, म पछाडि हल्ला गर्दै बसौँला, हुँदैन होइन साथीहरू? एक बोतल लाउने दुईजनाले भर, अनि फेरि नि बुढालाई स्कुटर चलाउनु लाउने, आफू पछाडि बसेर हल्ला गर्ने के, ए बिस्तारी कुदाउनु बिस्तारी कुदाउनु, बाङ्गो टिङ्गो नकुदाउनु भन्दै, अनि म चाहिँ हल्ला गर्ने कि पछाडि बसेर कति रमाइलो हुन्थ्यो होला। सोच्नु न, भ्लग पनि बनाउँछु म, हुँदैन पछाडि बसेर हुन्छ? अर्डर गरौँ एउटा। अँ गोर्खा टुबोर्ग कुन गरौँ?
म बोल्न छोडेको अब, रक्सीको कुरा नगरे,
कि ऊ खाने हो कि हार्ड ड्रिङ्क?
रक्सीको कुरा नगरे यहाँ।
ल साथीहरू अब खान्छौँ।
उहाँ साथीले हलुवा ल्याइदिनु भयो, हलुवा स्पेसल, ल खानुहोस्। यसलाई यहाँ फकाउन ल्याएको के, यसलाई यहाँ फकाउन, ल खा।
Thank you.
क्लिन गरिदिन्छु है।
यो चाहिँ नलैज है, यो त छोड्नु, यो त मासु, यसलाई त यो त म घरै बोकेर जाने हो।
हुन्छ ल भनेपछि हलुवा खाएर मलाई फकाउनु खोज्या, म फकिनेवाला छैन त्यसो भए।
हलुवा दामी छ साथीहरू, यस्तो दामी हलुवा छ।
हलुवा खाएर
लु हेर्नुहोस्, यो चाहिँ यहाँ आएर खाना नछोड्नुहोस्। यो चाहिँ गाजरको हलुवा यस्तो दामी छ। लास्टमा आएर चाहिँ गाजरको हलुवा चाहिँ चाख्नुहोस्, यस्तो मिठो हुन्छ। सुरुमा यो खाइसकौँ, त्यसपछि हलुवा खाउँ ल आधी आधी। अनि यो दामी छ यार, टक्कसँग अहिले कान्छीले फोर्छ यो। ओए लु तिम्रो लागि, लु बुढी हलुवा खाएर बनिदेऊ तिमी हलुवा। ओए नसक्न,
किनिदिएको त खा खा भन्दै
ए त्यस्तो नगर न, मलाई पनि खान दिएन, आफू मात्र खानु भन्ने रहेछ यार। हलुवा चाख, हलुवा हलुवा। यो मेरो एउटा मासु नछोडै। ल हलुवा हेर्नुहोस्, यस्तो दामी, बाफ्रे बाफ्रे। आज त दामी खाइछ होला है तैँले। हो नि त, के गर्नु साथीहरू।
त्यहाँ कुरुङ कुरुङ मासु छ।
के सम्झिँदैछस् त?
दाँतको एक्सर्साइज चाहिँ मजाले हुन्छ।
एक्सर्साइज त दामी हुने रहेछ यार यो मासुले नि, बबाल।
पोलेको छ
पोलेको हो।
मजाले आगोमा पोलेको अरे क्या।
तर मजाले पोलिदिएको क्या, त्यो अल्छी पाराले पनि होइन क्या, निकै
त्यही भएर त आएदेखिको भर्खर आउँदैछ त, भएन आधी घन्टा।
ल अब यो हलुवा चाहिँ एकछिन वेट गर्दै खाउँ ल। के खाने? ल के खान आँटेछौ त?
गाजरको हलुवा हेर्ने, गाजरको हलुवा खान आँटेको कस्तो रहेछ म चाखेर भन्छु ल।
चाख त कस्तो दामी छ है। मैले तँलाई कस्तो राम्रो राम्रो चिजहरू खुवाउँछु देखिस्, तँलाई कति फाइदा भयो मसँग बिहे गरेर। हेर त, राम्रो राम्रो कुरा खान्छस् तैँले। हेर त,
मिठो छ, तातो छ।
मिठो छ, तातै त मिठो हुन्छ त, तातो त खाने हो कि। गाजरको हलुवा होइन त्यो त, काजु त म खान्छु है, त्यो काजुलाई त नछोडा।
काजु खाने
खाइन्छ एक बटुको है। कहिले त म चाख्छु, चाख्ने कुरामा त नगर न, मलाई दे.
तातो छ क्या,
कस्तो खालको हो।
तातो तातो भइरहेछ।
ओए निकै तातो रहेछ यार,
अनि मलाई छिटो चाख भने होइन,
तर कस्तो दामी है होइन गाजरको हलुवा।
खानु तातो छ।
बबाल है, तातो जस्तो लाग्छ।
खुवा हालेको हुन्छ कि यसमा, खुवा त्यो चक्लेट बनाउने खुवा हुन्छ नि सङ्गम स्विटले, हो त्यो हालेको हुन्छ।
के हो बुवा भनेको? के हो? ए
काजु खानुभयो? काजु
एउटा काजुले पनि धेरै काम गर्छ
त्यो त मलाई पनि थाहा छ, भन्नु पर्दैन।
तर साँच्चै मिठो यार। हाम्रो आयुषले कति मजाले खान्छ यो। अहिलेसम्मको बेस्ट भनेको यही लाग्यो मलाई त।
हो मलाई त सबै मन पर्यो। सुन्नु न, एउटा चिकन मोमो प्याक गरिदिनु न। मिठो है, कत्रो गम के गम खाएको, तातो भएन?
तातो मिठो
तातो छ नि, मुखै बिर्सिने गरेको।
बब्बाल लाग्यो यार मलाई त
कस्तो मिठो छ नि।
है। यहाँको यही त अरे नि त मेन नयाँ भनेको।
यो खुवा हालेको छ कि त्यही भएर गुलियो छ।
गुलियो छ गुलियो,
अलिकति कम गुलियो भएको भए अझै बेस्ट हुन्थ्यो, अलिकति कम गुलियो भएको अझै बेस्ट हुन्थ्यो, तर तपाईँलाई ठिक छ।
तर एक बटुको ठिक्क है। मलाई त ठिक्क छ। यो खाने, यो किन फ्यालेको?
दाना मन पऱ्यो नि,
फ्रेस गर्छ नि त मुखले। बबाल है।
सुकमेल हो त्यो।
यो हलुवा खानाको लागि भए पनि आउनु है, गाजरलाई पिसेर हलुवा बनाएको है।
कोरेर
उस्तै बेला हो भने अझै हामी त के के जाति खाएर यो अगायौँ क्या, नभए त अगाडि नै थियो भने त खाइन्थ्यो हलुवा।
जुसहरू पनि खाइयो, अब के के जाति खाइयो, अब रेला गर्दै खाइयो, बस्यो।
मोमो खाइयो, मोमो खाइयो, मटन भुजा खाइयो। उसको नाम के पो अरे?
खोइ थाहा छैन मलाई, त्यो जे होस् पछि आउँदा त्यही देऊ भन्छु म सकेँ। तर मिठो, तर चाम उयो चाहिँ यस्तो चाहिँ दुख्ने गिजा।
पोलेको साह्रो साह्रो हुन्छ नि त।
ल welcome. ला ला ला, हलियो खानु छैन, बोक्न बोक्न हो, त्यस्तो साह्रो नगर्न हो।
खानु।
यस्तो मिठो हामीले याद छ छैन अहिलेसम्म होइन? तर यहाँको मिठो लाग्यो मलाई। जो भिडियो हेरेर आउँदै हुनुहुन्छ अरू खानुहोस् नखानुहोस् थाहा छैन, तर यो चाहिँ हलुवा चाहिँ खानुहोस्, एक बट्टा खानुहोस्, बबाल हुन्छ, स्पेसल लेडिजको लागि चाहिँ।
हलुवा चाहिँ खानुहोस् होइन, मिठो पनि छ। खाइसक्यो है हामीले, आमा बट्टा मोमोको त बट्टा गइसक्यो। अरू केही खाने? अगाडि आजलाई रमाइलो पनि भयो।
बबाल
अब छोरीको इक्जाम सकेपछि अनि एकचोटि लिएर आउनु पऱ्यो
हलुवा खान जाउँ भनेर नि।
हलुवा खान, अनि त्यो विङ्स खान। विङ्स मजाले खान्छ, ड्रमस्टिकहरू मजाले खान्छ, चिकन ड्रमस्टिकहरू।
ल आजलाई खाइयो टन्नै, यस्तो टन्नै खाइयो, बबालै खाइयो। अब एक दुईवटा फोटो त खिच्ने होला नि त्यसो, किन नखिच्ने
फोटो त पर्दैन, त्यत्तिकै भिडियोबाट आइहाल्छ नि।
हो? आइहाल्छ।
अब हामी चाहिँ निस्केको साथीहरू होइन, आयो यहाँनिर खाइयो न्यू प्लेसमा। हाई हजुर, ए हुन्छ। हामी त निस्किनु लागेको थियौँ, निस्किनु लागेको थियौँ कि यहाँनिर आएको थियौँ कि यसो खाजासाजा खानुलाई, अनि त्यही भएर।
बस।
अब हामी चाहिँ खाजासाजा खाइयो नि, यहाँ नानीको लागि पनि प्याकिङ गरिदियो, निस्केको। फेरि त्यहाँ म्यामले बोलाउनु भयो, अनि म्याम त अघि हामी आउँदा चाहिँ हुन्न थियो, अहिले आउनु भएको रहेछ। अनि उहाँले चाहिँ फेरि भ्लग हेर्नुहुँदो रहेछ कि, अनि ओहो म तपाईँको भ्लग हेर्थेँ, आज ठ्याक्कै हाम्रो क्याफेमै आइदिनु भएछ, एकदम खुसी लाग्यो भन्नु। अनि टिकटकहरू बनायौँ ओऱ्यौँ, अनि निस्केको म। अब चाहिँ मेरो त्यहाँ एउटा काम छ कि, त्यो काम सक्छु अनि त्यस पछाडि घर जान्छु। सो आजलाई भ्लग यति नै साथीहरू, बाई बाई। अब भेट्छु हजुरहरूसँग नेक्स्ट भ्लगमा।
हस् त, बाई बाई।
यही हो बेला क्याफे। के सब तपाईँहरूले घर बनाइसक्नुभयो या घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा, राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईँहरूले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने, एकदम क्वालिटीको एकदम राम्रो, तपाईँहरूलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईँहरूले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसके त घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईँहरूले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईँहरूलाई टेबलहरू अनि सबै थोक तपाईँहरूलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला।